नमस्कार। प्रतिबिम्ब मिडिया प्रालिद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
आगो बली चुरोट सलाई वनमा फाल्न हुन्न। आगो बली चुरोट सलाई वनमा फाल्न हुन्न। डढेलोले वन जल्दा कसो मन रुन्न। डढेलोले वन जल्दा कसो मन रुन्न। रुख रोपौँ वन जोगाउँ हजुर, डाँफी मुनाल नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, डाँफी मुनाल नाच्ने छन् मजुर। डाँफी मुनाल नाच्ने छन् मजुर।
डढेलो नियन्त्रणमा हाम्रो हातेमालो। नेपालमा अहिले पनि वन डढेलोको अत्यास उस्तै छ। वनको डढेलोले वनदेखि घरबास हुँदै मनैसम्म खरानी पारेको नबिर्सने विगत छ। तर आगोसँग खेलाँची नगर्न लोकले सुझाउँदै आगोलाई र भाइलाई सानो नदेख्नु भनेर भने पनि हामीले सो उक्तिको मर्म नै बुझेनौँ र त आज पनि आगोजन्य प्रकोपले जीवधनको क्षति गरेको गरेछ। वन डढेलो लागिरहेको अवस्थामा नियन्त्रण गर्नु निकै कठिन र जोखिमको काम हो। त्यसकारणले वन डढेलो लाग्न नदिनु नै सबैभन्दा उत्तम हो। वन तथा भू संरक्षण विभागले अनेक खालका जैविक र अन्य सामाजिक सामुदायिक उपायहरू अपनाएको छ। सरकारको यो कामलाई स्थानीय नागरिक समुदायले पनि साथ नदिने कुरै भएन। वन तथा भू संरक्षण विभाग र नागरिकको हातेमालोले वन डढेलो पूर्ण नियन्त्रण नभए पनि सकारात्मक उपलब्धि हासिल भएको छ। डढेलोले गर्ने जन, वन र धनको क्षति न्यूनीकरण गर्नका लागि सचेतना अभिवृद्धि गर्न देशैभरि अभियानात्मक कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्। अभियान मार्फत विभिन्न सरकारवाला निकायलाई प्रभावित क्षेत्रमा परिचालित गर्न सकिएको छ भने सरकारी निकाय, स्थानीय समुदाय र सरोकारवाला निकायको साझा प्रयासले डढेलो नियन्त्रणमा केही प्रतिफल अवश्य प्राप्त भएको छ। वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण विभागले गर्ने सचेतनात्मक अभियानको मुख्य कडीको रूपमा वर्षेनी साताव्यापी डढेलो रोकथाम सप्ताह त्यसैको ज्वलन्त उदाहरण हो। वन विभागले आफू सम्बद्ध सबै निकायसँगै प्रदेश सरकारका सम्बन्धित मन्त्रालय र अन्य निकायहरूलाई पनि परिपत्र गरी सचेतनाको सो अभियानमा सहभागी हुन प्रेरित गरे बमोजिम सबैको साथ र सहभागिताले डढेलो नियन्त्रणको सप्ताहव्यापी सचेतनाको अभियान देशैभरि सम्पन्न हुने गरेका छन्। यो पटक पनि गएको चैत महिनाको 1 गतेदेखि 7 गतेसम्म डढेलोको हिसाबले जोखिम रहेका क्षेत्रलाई केन्द्रित गरेर फिल्ड स्तरमा र जिल्ला स्तरमा वन डढेलो नियन्त्रण सचेतना सप्ताह देशैभरि सम्पन्न भएको थियो। सो सचेतना कार्यक्रमले स्थानीय स्तरमा डढेलो नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गरेको छ। वन तथा भू संरक्षण विभागले डढेलो लाग्नबाट जोगिन र जोगाउनको लागि पर्यटन, वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश विराटनगर, उद्योग पर्यटन तथा वन मन्त्रालय मधेस प्रदेश जनकपुर, वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश हेटौँडा, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश पोखरा, वन वातावरण पर्यटन तथा खानेपानी मन्त्रालय लुम्बिनी प्रदेश राप्ती उपत्यका दाङ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढी लगायतलाई गरेको परिपत्र बमोजिम ती निकाय र अन्य सम्बद्ध सबैको पहलले डढेलो नियन्त्रण सचेतनाको कार्यक्रम देशैभरि सफलताको साथमा सम्पन्न भएको छ। स्थानीय अन्य निकाय र डढेलो प्रभावित क्षेत्रका जनसमुदायको सो हातेमालोले वर्षेनी हुन सक्ने थप जोखिम र क्षति खतिलाई देशैभरिबाट न्यूनीकरण गर्न सकेको बताउनुहुन्छ वन तथा भू संरक्षण विभागका महानिर्देशक शिवकुमार वाग्ले।
आगलागी नियन्त्रणमा चाहिँ उहाँहरू लाग्नु भएकै छ। समयमै चाहिँ आगलागी हुन नदिनको लागि फायर लाइन बनाउने, वन व्यवस्थापन गर्ने र आगलागी हालेमा नियन्त्रण गर्ने काम पनि उनीहरूले गरिरहनु भएकै छ। र अहिले हेर्दाखेरि सरस्वती कहीँ कस्तो देखिन्छ भने पहाडी उसमा मध्य पहाडमा चाहिँ अलिकति चाहिँ मान्छेहरू चाहिँ थोरै बस्ने, गाउँ छोडेर चाहिँ सहरतिर धेरै गएको हुनाले त्यहाँ तत्काल चाहिँ आगलागी भइहाल्यो भने चाहिँ निभाउनको लागि चाहिँ मान्छेहरूकै कमी भएको हो कि भन्ने पनि महसुस गरिरहेको छ। जनचेतनाकै कमी हो। खास गरी कस्तो हुन्छ भने मान्छेले चाहिँ जङ्गलमा गएर आगो लगाउँछु भनेर लगाउने घटनाहरू पनि यता कता देखिन्छ। जस्तै पात पत्रिका डढाइदियो भने राम्रो घाँस आउँछ भनेर पनि कहिलेकाहीँ आगो लगाइ गएर लगाउनुहुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने अनायासै हिँडिरहेको मान्छेले चुरोट खान्छ, बिँडी खान्छ, ऊ ठुटा फालेर हिँडिदिन्छ, ऊ कहाँ पुग्छ त्यहाँ आगलागी भएको उसलाई थाहा पनि हुँदैन। यस्तो तरिकाले पनि आगलागी हुने गरेको हुनाले यो एकदमै जनचेतनाकै कमी हो र हामीले चाहिँ सकेसम्म चाहिँ जनचेतना फैलाएर सबैको मनमा चाहिँ जङ्गलमा जाँदाखेरि सलाई लाइटर लिएर जानु हुँदैन र अन्य कुनै कारणले चाहिँ आगलागीबाट राम्रो घाँस आउँछ अथवा चाहिँ च्याउ आउँछ भन्ने कारणले पनि जङ्गलमा चाहिँ आगलागी लगाउनु हुँदैन भन्ने कुरा त हामीले चाहिँ म्यासेज व्यापक रूपमा फैलाउनु पर्ने नै छ र त्यो काम गरिरहिएको पनि छ।
सरकारको आह्वान अनुसार विगतका वर्षहरूमा भन्दा पछिल्ला वर्षहरूमा स्थानीयले सचेतनाको कामलाई बढी सफल बनाएको देखिन्छ। हिउँदमा जम्मा भएर बस्ने पत्कर, सुकेको झिझामिजा र अन्य सुक्खा वस्तुलाई समयमै जंगलबाट हटाई अग्निरेखालाई बेलैमा व्यवस्थित बनाउँदा पनि हुन सक्ने डढेलोबाट धेरै ठाउँका वनक्षेत्र जोगिएका छन्। वनजंगल जोगिँदा वनसँगै वनमा बास बस्ने सारा जीव जनावर र किरामिराको पनि जीवन जोगिएको छ। जनधनको थप ठुलै क्षतिखति टरेको छ। वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण विभागले देशैभरि डढेलो सप्ताह मनाउनु पहिलाका वर्षमा भन्दा पछिल्ला वर्षहरूमा वनमा हुने वन डढेलोमा निकै कमी आएको छ। त्यसैले वन जोगाउने मात्र होइन, वनको उचित उपयोग र समयमै व्यवस्थापन पनि महत्त्वको रहेछ भन्ने स्थानीयले बुझेर सुक्खा भई डढेलोको प्रकोप अघि नै ज्वलनशील पदार्थ वनबाट हटाउन थालेका छन्, जसले स्थानीयलाई आय आर्जन बढाएको छ भने वनको व्यवस्थापन गर्न जान्दा वनको गुणस्तरमा पनि वृद्धि भएको छ।
लागि चाहिँ हुन नदिनको चाहिँ दुईटा काम गर्नुपर्छ। एउटा चाहिँ फ्युल हटाउनुपर्छ, अर्को जनचेतना जगाउनुपर्छ। फ्युल हटाउने काम चाहिँ जिल्ला वन कार्यालयकै हो। जिल्ला वन कार्यालयले छिटो वन व्यवस्थापन गरेर वन व्यवस्थापन गर्दाखेरि भएका चिजहरूलाई चाहिँ छिटो हटाउनु पर्यो। त्यसै गरी उपभोक्ता समूहहरूले पनि वन व्यवस्थापन गरिसकेपछि उत्पादन भएका कुराहरूलाई चाहिँ छिटो हटाउनु पर्यो। हो भने जनचेतना जगाउनको काममा त हामीले स्थानीय सरकारको पुरा सहयोग पनि चाहिन्छ र स्थानीय सरकारबाट सहयोग पाइरहेको अवस्था पनि छ। यसलाई नियन्त्रणको लागि हाम्रो प्रयास त निरन्तर जारी छ र तथ्याङ्कलाई हेर्ने हो भने सन् 2023 मा 1479 ठाउँमा चाहिँ आगलागी भएको तथ्याङ्क देखिन्छ आजको दिनसम्म है भने सन् 2024 मा चाहिँ 1174 ठाउँमा चाहिँ आजसम्म आगलागी भएको देखिन्छ। यो तथ्याङ्क हेर्दाखेरि अलिकति घटेको कि जस्तो लाग्छ।
चैत्र 1 गतेदेखि 7 गतेसम्मलाई डढेलो व्यवस्थापन सप्ताह व्यापक रूपमा प्रत्येक जिल्लामा प्रत्येक इकाइका वनका इकाइ कार्यालयहरूमा गाउँ स्थानीय स्तरसम्म पनि मनाउने भन्ने एउटा निर्णय परिपत्र भए बमोजिम हामी प्रत्येक वर्ष मनाइरहेका छौँ। यो वर्षको पनि चैत्र 1 गतेदेखि 7 गतेसम्म विभिन्न जिल्लामा डिभिजन वन कार्यालय, मातहतका सब डिभिजन वन कार्यालय, सामुदायिक वन उपभोक्ता समूहहरू, अरू सरोकारवालाहरू समेत सहभागी भएर व्यापक रूपमा वन डढेलो व्यवस्थापन सप्ताह को कार्यक्रमहरू सञ्चालन भइरहेछ सक्रिय रूपमा। यो वर्षको चाहिँ यो लामो समयको खडेरी, हालसम्म पनि पानी पर्न सकेको छ, पर्याप्त पानी पर्न सकेको छैन। लामो समयको खडेरीको कारणले गर्दाखेरि सुक्खा वन क्षेत्रमा अत्याधिक सुक्खा भएको कारणले वन डढेलोका घटनाहरू क्रमशः जानकारी प्राप्त भइरहेका छन् विभिन्न ठाउँमा। धेरै ठुलो धनजनको क्षति भएको चाहिँ अहिलेसम्म सूचना आएको छैन। तर पनि वन क्षेत्रमा वनजन्य पैदावारको जीवजन्तुको जैव विविधताको चाहिँ त पक्कै क्षति भएको छ। अब परिमाण कति क्षति भएको छ भन्ने कुरो अहिले हामी सङ्कलन गरिरहेका छौँ। केही समय लाग्छ त्यसको सम्पूर्ण विवरण आइपुग्नलाई। तर हाम्रो चाहिँ नि मुख्य चासो भनेको वन जङ्गललाई डढेलोबाट संरक्षण गर्ने त छँदैछ जति सकिन्छ। हाम्रो उपलब्ध स्रोत साधन सामुदायिक वन उपभोक्ता समूहहरूलाई परिचालन गरेर, स्थानीय प्रहरी प्रशासन परिचालन गरेर, अनि हाम्रा मातहतका सबै सरकारवालाहरू समेत परिचालन गरेर। तर हाम्रो चाहिँ नि अब त्यसमा पनि हाम्रो मुख्य टार्गेट चाहिँ हाम्रो सम्बन्धित डिभिजन वन कार्यालयले के निर्देशन छ भने वन डढेलोले को विस्तार हुँदै गएर गाउँघरमा प्रवेश गरेर ग्रामीण जनताको धन र जनको क्षतिलाई गर्न नसकोस्, त्यसलाई चाहिँ विशेष रूपले तपाईँहरूले चाहिँ निगरानी गर्नुहोला। सँगसँगै सकेसम्म लाग्नै नदिने, लाग्यो भने पनि सकेसम्म क्षति न्यूनीकरण गर्नलाई तपाईँहरूले आफ्नो तर्फबाट परिचालित हुनुहोला भन्ने निर्देश हामीले गरेका छौँ। हाम्रो प्रदेश वन मन्त्रालयको पनि हामीलाई त्यही बमोजिमको चाहिँ निर्देशन छ। हामी सबै एकत्रित भएर एक भएर चाहिँ अहिले लागेका छौँ।
हाम्रो प्रदेश मन्त्रालयले चाहिँ यस वन डढेलो सप्ताह मनाउनको लागि चाहिँ यस प्रदेश मन्त्रालय पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश विराटनगरबाट चाहिँ सबैवटा हाम्रो 15वटा डिभिजनलाई चाहिँ हामीले पत्राचार गरेर समन्वय गर्ने, सहकार्य गर्ने, त्यसमा रहेका सरकारवालाहरूलाई चाहिँ एकजुट भएर यो डढेलोलाई कसरी नियन्त्रण गर्न सकिन्छ। र त्यसमा पनि थपमा चाहिँ हाम्रो के गरेको छौँ भने प्रदेश मन्त्रालयले चाहिँ वार्षिक हाम्रो चाहिँ बजेटमा चाहिँ हामीले चाहिँ के गरेका छौँ भने चाहिँ डढेलोको चाहिँ सामग्री खरिद गर्ने, डढेलो सम्बन्धी चाहिँ त्यो निभाउनको लागि नियन्त्रण गर्न लागि सामानहरू चाहिँ हामीले डिभिजन वन कार्यालयलाई नै हस्तान्तरण गरेको छौँ त्यो बजेट, र उहाँहरूले चाहिँ त्यो खरिद गरेर सरकारवालाहरूलाई चाहिँ अभ्यास रूपमै अहिले चाहिँ हामीले के गरेको छौँ भने सबैजनालाई चाहिँ फिल्ड स्तरमा चाहिँ अभ्यास गराउँछौँ। हामी चाहिँ जाने त्यो सम्बन्धी चाहिँ हामीले गियर लगाउने, गियर लगाइसकेपछि त्यसलाई चाहिँ पानी सेक्ने, पानीले कसरी हुन्छ होइन, हेलमेट लाउने, आफू पहिला सबभन्दा सुरुमा सुरक्षित हुने, कसरी सुरक्षित हुने डढेलो निभाउँदाखेरि भन्ने कुराहरू चाहिँ हाम्रा रहेका जति पनि सामुदायिक वनहरूका चाहिँ पदाधिकारीहरूसँग चाहिँ समन्वय गरेर चाहिँ हामीले त्यो कार्यहरू चाहिँ गरिरहेछौँ। अब भावीमा लाग्ने आगलागीलाई नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो एउटा दस्तानी तयार गरेर कसरी नियन्त्रण गर्न सकिन्छ। एउटा हामीले अहिले पनि के गरेको छौँ भने डिभिजन वन कार्यालयमा प्रत्येकमा चाहिँ के छ भने डेस्क स्थापना गरेको छौँ। यो भनेको फायर कन्ट्रोल डेस्क। यसमा चाहिँ हामीले एकजना अधिकृत तोकेको छौँ। अब त्यसमा चाहिँ अधिकृतले त्यसलाई समन्वय गर्ने, जुन ठाउँमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिमहरू बनाउने जस्ता कार्यहरू चाहिँ हामीले यस वर्षदेखि गरिरहेछौँ।
उपलब्ध गरायो वन डढेलो नियन्त्रणसँग सम्बन्धित सामग्रीहरू उहाँहरूले एकदम प्रयोग गर्नुभएको छ। हिजो मात्रै सेसम्बुमा आगो लाग्दाखेरि चाहिँ उहाँहरूले त्यो सामग्री लगाएर निभाउने गरेको हामीले देखेका छौँ र त्यो प्रभावकारी नै भएको छ। मेरो बुझाइमा चाहिँ एकदम प्रभावकारी छ। तर यहाँको अवस्था चाहिँ अलिक विकट भएको हुनाले सबै ठाउँमा चाहिँ पुग्न सक्ने अवस्था छैन, गाडी पनि पुग्दैन। अनि साथै हामी त्यहाँ गएर चाहिँ आगो लागिसकेपछि तत्कालै निभाउन सक्ने हामीसँग त्यो स्रोत साधन र जनशक्ति र बजेट पनि छैन।
वन तथा वातावरण मन्त्रालय वन तथा भू संरक्षण विभागको आह्वानमा मनाइने सचेतनाको कार्यक्रमलाई विद्यालय र क्याम्पसहरूमा पनि लगेको हुनाले डढेलो र अग्नि नियन्त्रणमा पूर्व तयारीको उपयोगी सिकाई समुदाय स्तरमा पुगेको छ। वन डढेलो लाग्नका धेरै कारण छन्। तीनमध्ये विकास निर्माणको क्रममा सडक, पुल पुलेसा, भवन निर्माण, बिजुली उत्पादन र विस्तार लगायतका पूर्वाधारको काम गर्दा यथेष्ट होसियारी नअपनाएको कारणले पनि धेरै ठाउँमा डढेलो लागेको पाइएको छ। त्यसैले त्यस्तो विकास निर्माणको काम गर्दा वन डढेलो नलागोस् भन्नेमा प्रशस्त सावधानी अपनाउनुपर्छ। हरेक वर्षको सुक्खायाम चैत 1 गतेदेखि जेठ मसान्तसम्म अग्नि नियन्त्रण रेखा व्यवस्थित राख्ने मात्र होइन, कहाँ कहाँ डढेलोको प्रकोप रहेको छ ती ती ठाउँको बारेमा सम्बन्धित निकायलाई जानकारी पठाउने र यदि डढेलो लागिहालेको बखतमा त्यसको जानकारी सम्बन्धित निकायलाई बेलैमा गराउँदा मात्र पनि जोखिमको ठूलै चुनौतीलाई टार्न सकिने अनुभव छ स्थानीय सरकारवाला निकायसँग।
अग्नि नियन्त्रण सप्ताह भनेर चाहिँ हरेक चैतको चाहिँ पहिलो हप्ता चाहिँ मनाउनु भएको छ र बनाएर चाहिँ राम्रै चाहिँ रेस्पोन्स आएको चाहिँ अनुभव गरिएको छ। तत्काल चाहिँ जिल्ला स्थित कार्यालयहरूले नै सुरक्षा फौजहरूलाई चाहिँ तत्काल आगि लाग्ने भएमा चाहिँ निभाउनको लागि अनुरोध गर्ने गर्छौँ। त्योभन्दा अगाडि चाहिँ विभिन्न समयमा चाहिँ आगलागी हुन नदिन के गर्ने भनेर छलफल गोष्ठी पनि गर्छौँ र सुरक्षा फौजहरूलाई चाहिँ हामीले आगलागी नियन्त्रणका अग्नि नियन्त्रणका सामानहरू पनि उपलब्ध गराएर पनि उहाँहरूको सहयोग लिइरहेका छौँ।
उत्प्रेरण गर्ने, डढेलोको विवरण तयार गर्ने जस्ता कार्यले पनि डढेलो नियन्त्रणमा सघाउ पुगेको बताउँछन् सम्बन्धित सरकारी अधिकारी र अन्य सरकारवालाहरू।
जङ्गलमा आगो लागेपछि राम्रो घाँस पलाउँछ अथवा होइन जङ्गल चाहिँ हराभरा हुन्छ अथवा हाम्रो घरायसी प्रयोजनको निमित्त सहज हुन्छ भन्ने जुन गलत धारणा छ त्यो परिवर्तन गर्नुपर्दछ। र हामीले यो पृथ्वी हैन सबैको लागि हो, त्यहाँ जीव जन्तुहरू बस्लान्, चराचुरुङ्गीहरू बस्लान् हैन, त्यो सबैलाई संरक्षण गरेर एउटा इकोसिस्टमलाई पनि बचाउनको निमित्त हामीले ती कार्यहरू गर्नु हुँदैन भनेर हामीले विगतमा त एउटा तपाईँहरूलाई अब बाध्यतावश हामीले आगो लागि भइसकेपछि दुई तिनवटा घरहरू जले, त्यो जलिसके त्यो मान्छेले एउटा सानो ठाउँमा चाहिँ त्यो झ्यासझुसलाई चाहिँ हटाउनको निमित्त त्यो गरेको रहेछ, तर उनलाई ल्याएर हामीले कारवाही गऱ्यौँ।
वन डढेलो लागेको बेला पोहोर साल पनि गत विगत सालमा पनि के अरे सशस्त्र प्रहरी, नेपाल प्रहरी र के अरे सशस्त्र प्रहरीले र नेपाली सेनाले के अरे यो आगलागी घटनामा के भने टाढा टाढा क्षेत्रमा पनि पुगेर उहाँहरूले के भने स्रोत साधनको अभावमा पनि नहुँदा नहुँदै पनि एकदम दिलो ज्यान दिएर के ज्यानको परवाह नगरेर के उहाँहरूले उहाँका सकल दर्जाले के सहयोग गर्नुभएको छ। हामी सफल पनि छौँ र आगामी दिनमा पनि यो सहयोग हुन्छ नै भन्ने हामीले आशा गरेका छौँ। र हामी त्यही भएर हामीले किन आएका आगलागी सामग्रीहरू हामीले यी तिनवटा सुरक्षा निकाय पनि हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ।
अलि उच्च हिमाली पनि भएको हुनाले आगलागीको त्यति ठुलो प्रकोप चाहिँ छैन, तर केही छ। यो अरुण नदी, सभा खोला, यसको चाहिँ किनारा अलिकति त्यो उष्ण प्रदेशीय उसमा आगलागी बेला बेला हुने गर्छ र यसको लागि अब हामीले आफ्नो तर्फबाट पनि हामीले विभिन्न खालको जनचेतनामूलक कार्यक्रम गर्ने अनि सरकारवालाहरू जस्तै खास गरी हामीले यो अब प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीसँग एकदम अटुट समन्वय गर्छौँ। कतै आगलागी भयो भने उहाँहरूलाई तुरुन्त सूचना गरेर, किनभने उहाँहरूसँग चाहिँ नि प्रशस्त मात्रामा त्यो जनशक्ति हुन्छ त्यो निभाउने क्रममा। अब अगाडिको उसमा चाहिँ हामीले त्यही हो, अब पोस्टर, पम्पलेट, होर्डिङ बोर्डहरू राख्ने, रेडियो एफएमबाट चाहिँ नि यो आगलागी रोकथाम सम्बन्धी विभिन्न खालका चाहिँ नि त्यो जनचेतनामूलक प्रचार प्रसारहरू पत्र पत्रिकामा त्यो चाहिँ नि हामीले निरन्तर गर्छौँ।
जनसङ्ख्या कम छ र आगलागी हुँदाखेरि उपभोक्ता जुटाउन अलिक जटिलै अवस्था छ अहिले। त्यसले त्यो कारणले गर्दा पनि हामीले सुरक्षा निकायको सहयोग लिनु अति आवश्यक देखिन्छ। आवश्यक पर्ने आगलागी नियन्त्रणको लागि आवश्यक पर्ने सामग्रीहरू खास गरिकन फायर सुटर र अर्को दाँतेहरू अब समूहहरूलाई पनि वितरण गर्नको लागि हामीले खरिद गरिसकेका छौँ र हामी लगभग 10वटा समूहलाई ती सामानहरू आगलागी हुने क्षेत्रमा त्यो सामानहरू वितरण गरेर आगलागीलाई अझ नियन्त्रण गर्नलाई हामी त्यो पहल गर्दैछौँ।
विगतमा गऱ्यौँ हामीले।
प्रयत्न गरिरहेका छौँ, हरेक वर्ष गरिरहेका छौँ। तर अब आगो यति भयङ्कर हुन्छ यहाँको होइन, त्यसलाई कन्ट्रोल गर्न साह्रै गाह्रो छ। अति सुक्खा क्षेत्र, यति चाँडो आगो फैलिन्छ, भिरालो ठाउँ, आगो नियन्त्रण गर्ने चाहिँ एउटा ठुलो जोखिमै छ, समस्यै छ यहाँ। यो चाहिँ अलिक जटिलै समस्या हो। जति सकिन्छ हामी प्रयास गरिराखेका छौँ।
वन डडेलोको सवालमा यहाँ चाहिँ हामीलाई सुरक्षा निकायबाट भरपुर सहयोग भएका छन् र जहाँ स्थानीय तहमा आगलागी हुन्छन् त्यहाँका उपभोक्ताहरूले पनि एकदम सक्रियताका साथ वन कार्यालय, सब डिभिजन वन कार्यालयसँग मिलेर आगलागी निभाउने प्रयास गरेकै छन्। त्यही कारणले यहाँ चाहिँ ठुलो धन क्षति हुन सकेको छैनन्। आगलागी हुने बित्तिकै यहाँका स्थानीय उपभोक्ता र सुरक्षा निकायका सम्पूर्ण सुरक्षा निकायका पदाधिकारीहरू परिचालित भएर आगो निभाउने काममा सहयोग गरेकै छन्।
उपलब्ध गरायो वन डढेलो नियन्त्रणसँग सम्बन्धित सामग्रीहरू उहाँहरूले एकदम प्रयोग गर्नुभएको छ। हिजो मात्रै सेसम्बुमा आगो लाग्दाखेरि चाहिँ उहाँहरूले त्यो सामग्री लगेर निभाउने गरेको हामीले देखेका छौँ र त्यो प्रभावकारी नै भएको छ। मेरो बुझाइमा चाहिँ एकदम प्रभावकारी छ। तर यहाँको अवस्था चाहिँ अलिक विकट भएको हुनाले सबै ठाउँमा चाहिँ पुग्न सक्ने अवस्था छैन, गाडी पनि पुग्दैन। अनि साथै हामी त्यहाँ गएर चाहिँ आगो लागिसकेपछि तत्कालै निभाउन सक्ने हामीसँग त्यो स्रोत साधन र जनशक्ति र बजेट पनि छैन।
अहिले यो खडेरीको सिजनमा चाहिँ वन डढेलो नियन्त्रणका कार्यक्रमहरू अगाडि बढाएका छौँ र यो जनचेतनामूलक कार्यक्रम चाहिँ नि जनतालाई सचेत गर्ने हिसाबले हामीले रेडियो, एफएम, टिभी, पत्र पत्रिका मार्फत पनि खबरहरू प्रसारण गर्दै आइराखेका छौँ र स्थानीय वन उपभोक्ता समूह मार्फत आफ्ना वन क्षेत्रमा चाहिँ भएका अग्निरेखाहरूलाई पात पतिङ्गर सरसफाइ गर्ने कामहरू अगाडि बढाएका छौँ। र यो क्रममा चाहिँ नि अब हामीसँग यहाँ 4वटा आगो निभाउने पानी ट्याङ्कर चाहिँ नि मौजुद छ। त्यो 24 घन्टा तपाईँको एकदम चालु अवस्थामा हामीले राखेका छौँ। आगो लाग्ने बित्तिकै स्थानीय वन उपभोक्ता समूह अनि स्थानीय प्रशासन, सुरक्षाकर्मीहरू समेत मिलेर तपाईँको आगो निभाउने काम चाहिँ भइराखेको छ।
पहिलो कुरा, डढेलो लागिसकेपछि नियन्त्रण नै चुनौतीपूर्ण छ। एक्लो वा एउटा निकायको प्रयास सफल हुँदैन। त्यसैले वनका कर्मचारी, प्रशासन, सुरक्षा निकाय, स्थानीय सरकार, समुदाय लगायत सम्बद्ध सबैको सहभागिता भएमा र जोखिमरहित तरिका अपनाए आगोलाई नियन्त्रण गर्न सकिन्छ। सबैको साझेदारीमा सक्रियताको साथ अग्नि नियन्त्रणमा काम गर्ने गरी टास्क फोर्स बनाएर राख्ने गरेकोले हालैका दिनमा यस्तो संयुक्त समूहले डढेलो नियन्त्रणमा प्रभावकारी भूमिका खेलिरहेको छ। यस्तो फोर्स तयार गरेपछि पहिलाको तुलनामा हालैका वर्षहरूमा उल्लेख्य उपलब्धि हासिल भएको छ। डढेलो नियन्त्रणमा प्रयोग हुने यन्त्र उपकरण र औजारहरूको समेत बेलैमा स्थानीय ठाउँसम्म व्यवस्थापन गर्नाले डढेलो नियन्त्रणमा थप उपलब्धि हासिल भएको छ। समुदाय स्तरमा भएका नियन्त्रणको प्रयासले देशको सबै ठाउँमा सकारात्मक भूमिका खेलेको छ। सरकार र समुदायको यो हातेमालो कायम रहँदा भोलिका दिनमा पनि थप उपलब्धि हासिल पक्कै हुनेछ।
हरेक सब डिभिजन वन कार्यालय स्तरमा खास गरी त्यहाँको चाहिँ नि उपभोक्ता समूहका मान्छेहरूलाई बोलाएर यो आगलागी सम्बन्धी हाम्रो छुट्टै तालिम हुन्छ, कसरी त्यो रोकथाम गर्ने अनि आगलागी भयो भने त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने त्यो चाहिँ नि हरेक सब डिभिजन स्तरमा त्यो ट्रेनिङहरू पनि हामीले सञ्चालन गर्छौँ।
3-4 महिना आगलागीको सिजनमा एउटा छुट्टै अग्नि हेरालु पनि राखेका छन्, जसले गर्दाखेरि अलिकति निकट भविष्यमा डढेलो सकभर लाग्नबाट जोगिन्छ, लागिसकेपछि पनि समयमै नियन्त्रण गर्न सकिने देखिन्छ।
पहिरोको मौसम पनि आयो, हावाहुरीको मौसम पनि आइरहेको छ र हाम्रो जिल्लामा योभन्दा अगाडि पनि धेरै आगलागीको घटनाहरू घट्यो र जोखिमको हिसाबले हेर्ने हो भनेदेखि हाम्रो यो जिल्ला आगलागीको दृष्टिकोणले धेरै जोखिम छ। र गत वर्ष पनि हाम्रो यो 12 नम्बर वडा, त्यस्तै गरेर 9 नम्बर वडा र यहाँ चाहिँ 3वटा सामुदायिक वन छ र गत वर्ष यो बखुन्जे सामुदायिक वनमा आगलागी भयो। त्यो आगलागीले यो हाम्रो बजार पनि आतङ्कित भयो।
यो वर्ष पनि पानी पर्न सकेको छैन। जसले गर्दाखेरि चाहिँ अब वनमा प्रज्वलनशील पदार्थको धेरै जम्मा भइसकेको छ र सानो एउटा लापरवाहीले पनि अब ठुलो डढेलो ल्याउने सम्भावना छ। पोहोर पनि निकै डढेलो लागेको थियो। यो वर्ष अहिलेसम्म छिटपुट घटनाहरूभन्दा बाहेक धेरै चाहिँ लागेको छैन, दुई तिनवटा घटना चाहिँ आइसकेको छ रेकर्डमा। तथापि अब हाम्रो केन्द्र र प्रदेश सरकार मातहतबाट चाहिँ हामीलाई जारी भएका अब नियम कानुन अथवा चाहिँ आदेशहरू अनुसार चाहिँ हामीले अब डढेलो सप्ताह मनाउने छ। अब चैतको हामी पहिलो हप्ता मनाउँछौँ। त्यसै गरी अब हामीले अहिले हामी विगतमा पनि थियो, प्रत्येक पालिका स्तरमा चाहिँ हाम्रो डढेलो नियन्त्रण सञ्जाल भन्ने हाम्रो गठन भइसकेकै छ। त्यसलाई हामीले फेरि पनि एक्टिभ गराएर हामी विभिन्न कामहरू वनमा गएर चाहिँ प्रज्वलनशील पदार्थहरू सङ्कलन गर्ने, अग्निरेखा मर्मत अथवा तयारी गर्ने, त्यसै गरी उपभोक्ताहरूलाई त्यहाँ जुटाएर चाहिँ वन व्यवस्थापनका कार्यहरू गर्ने, सचेतनामूलक हाम्रो जुन माइकिङ, सन्देशमूलक माइकिङहरू चाहिँ सबैतिर हामीले प्रसारण पनि गर्दै हामी लगी पनि रहेछौँ। त्यसै गरी हामीले फायर फाइटिङका सामानहरू खरिद गरेर चाहिँ अब अलिकति डढेलो संवेदनशील क्षेत्रमा त्यहाँका उपभोक्तालाई अथवा चाहिँ सुरक्षा निकायलाई वितरण गर्ने काम पनि छ। त्यस कारणले अब हाम्रो लेभलबाट हामीले गर्न सक्ने र स्रोत साधनको हामीले उच्चतम प्रयोग गर्दै चाहिँ डढेलो व्यवस्थापनलाई हामीले भरसक डढेलो लाग्नै नदिने सिर्जना अवस्था चाहिँ सिर्जना होस् भन्ने हाम्रो कामना हो। तर पनि अब यो धेरै अत्यधिक सुक्खा र अहिले सामुदायिक वनको निष्क्रियताले गर्दाखेरि चाहिँ यो अलि लाग्दैन नै भन्न पनि सकिँदैन। तथापि हामी अब सञ्जाल र चाहिँ सुरक्षा निकाय, स्थानीय र हामी आफै वन कार्यालयका कर्मचारीहरू सबै मिलेर चाहिँ डढेलो नियन्त्रणमा चाहिँ हामी लागि नै परेका छौँ। हामी एकदम सिरियस पनि छौँ।
विगत वर्षदेखि नै यो जुन डढेलो लाग्छ नि, यसमा चाहिँ अब जस्तो डिभिजन वन कार्यालय त अलरेडी भयो, उपभोक्ताहरू पनि त्यसमा सक्रिय छन् र यहाँ चाहिँ सुरक्षा निकायहरूले साथ दिइरहेछ र त्यत्रो व्यापक रूपमा भोजपुरमा चाहिँ सामुदायिक वनमा डढेलो लागेको त्यत्रो हाम्रो इतिहास छैन यहाँनिर भोजपुरमा।
आगलागीको विषयले तेह्रथुम साह्रै पीडित जिल्ला हो। वास्तवमा आठराईको घटना, म्याङलुङको घटना, सिम्लेको घटना र यता पूर्वी क्षेत्रमा ताप्लेजुङ पनि आगलागी पीडितको विशेष गरेर विपदहरूमा अत्यन्त पीडित जिल्लाहरू हुन्। यसमा हामीले विपद पर्ने अवस्थामा विशेष गरेर वर्षायामभन्दा हामी यो आगलागी पीडित फागुन, चैत, वैशाख यी तीन महिनाहरूमा चाहिँ हामी अत्यन्त सचेत हुनुपर्ने अवस्था छ। यो सजग गर्नुपर्ने अलि जनचेतनाका स्तरका अभिवृद्धिहरू र आगलागीका घटनाहरू जस्तो अब यहाँ हाम्रो अहिले डिओसी जुन जिल्लामा छ त्यहाँ पनि केही सामग्रीहरू त छ वन कार्यालयहरूबाट, तर भयावह र चैत वैशाखमा बढी सुक्खा खडेरीको अवस्थाले गर्दाखेरि ती साधन स्रोतहरूले हामीले भ्याइराखेको अवस्था छैन। जनचेतना गर्नुपर्ने धेरै आवश्यकता देखिएको छ।
आगीमा पनि के कुरा हुन्छ भने तत्काल आगो नियन्त्रण गर्नको लागि सुरक्षा फौज अनि प्रहरी र यो दमकल, स्थानीय तहको दमकलको सहयोग गरेर तत्कालै नियन्त्रण गर्न सकिन्छ। लास्ट इयरको राँकेमा आगलागी भएको बेलामा पनि यहाँबाट दमकल पुगेर हामीले दमकलले राँकेमा नियन्त्रण गऱ्यौँ।
यहाँ आगो लागि भयो, आगो लागि हुँदाखेरि त्यसलाई तत्काल नियन्त्रण गरियो हेर्नुहोस्, नभएदेखि अरू क्षति हुन्थ्यो। त्यसमा चाहिँ के भने तत्काल होइन सशस्त्र जनपद आर्मी सबै एकैचोटि जम्मा भएर नगरपालिकाका हाम्रा नगर प्रहरीहरूदेखि लिएर हामीसँग रहेका होइन बारुण यन्त्रहरूलाई चाहिँ तत्काल प्रयोग गरेर स्ट्यान्ड बाई राखेर होइन त्यो चाहिँ 10-15 मिनटमै हामीले त्यो नियन्त्रणमा लिन सफल भयौँ। यो सबै अब सबैको साझा प्रयासले नै त्यो सफल भयो, अन्य क्षति हुन दिइएन, थोरै क्षति भयो, त्यसलाई पनि देखिन्छ।
डढेलो लाग्नको लागि तिनवटा कुराको मिलन हुनुपर्छ, हामी त्यसलाई फायर ट्रायङ्गल भन्छौँ। त्यसमा चाहिँ एउटा त फ्युल हुनुपर्छ, फ्युल भनेको चाहिँ काठ दाउरा हुनुपऱ्यो, अर्को हिट हुनुपर्छ अथवा आगो हुनुपर्छ र अर्को अक्सिजन हुनुपर्छ। यसमध्ये अक्सिजनलाई चाहिँ हामी केही गर्न सक्दैनौँ, तर फ्युललाई र चाहिँ हिटलाई हामी नियन्त्रण गर्न सक्छौँ। दाउरालाई काठलाई चाहिँ समयमै निकाल्नु भनेर भनेका छौँ, त्यो अनुसार काम गर्नुभएको छ। दोस्रो भनेको चाहिँ हिट हुन नदिने हो। हिट हुन नदिनको लागि चाहिँ हामीले जङ्गलमा आगो लागि हुनको लागि आगो लिएर जाने वातावरणलाई चाहिँ रोक्नुपर्छ। जनचेतनाको काम गर्नको लागि हामीले यी यस्तै हजुरहरूसँग टिभीबाट अनुरोध गर्ने, त्यस्तै गरेर स्थानीय चाहिँ उपभोक्ता समूहहरूलाई चाहिँ परिचालन गर्ने र अनि अनुरोध गर्ने, विभिन्न चाहिँ गोष्ठीहरू गरेर चाहिँ जङ्गलमा आगलागीको कारण चाहिँ आगो लिएर जाने भएको हुनाले यस्तो लिएर नजानु हुनु भनेर अनुरोध गर्ने काम गरिरहेको छौँ भने आगलागी लागिहाल्यो भने चाहिँ निभाउनको लागि हाम्रा सम्पूर्ण चाहिँ के अरे जिल्लास्थित वन कार्यालयहरूलाई परिचालन गरिएको छ। त्यस्तै उपभोक्ता समूहहरूले आफ्नो ठाउँबाट काम गर्नुभएको छ र सम्पूर्ण सुरक्षा निकायहरूले पनि आफ्नो ठाउँबाट चाहिँ काम गर्नुभएको छ। हरसमेत प्रयास गरिएको छ र यो सबैको सहयोग भएमा चाहिँ यसलाई नियन्त्रण लिन सकिन्छ र नियन्त्रणमा आइरहेको पनि छ।
डढेलो नियन्त्रणको बारेमा वर्षैभरि समुदाय स्तरमा सचेतनाको अभियान जारी राख्ने हो भने उपलब्धि झनै गुणात्मक हुनेछ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।